हो कुरा नगर बाबु, मेरो दुःख त कहिसक्नु छैन बाबु, कति कम छैन मैले। मेरो कुरा त नगरौँ बाबु, कुरा आइसक्ने छैन। यत्र लोटामा पानी त लुगा दिदीभाइ बेसी जाने, हेऱ्यो गाउरी भरिन्छ भनेदेखि तँलाई मारिदिन्छु भन्ने बेलुका आएर मलाई आमाले मामा कहाँ त्यसो भने त्यो भाँडा जम्मै मैले भराएर आउँथेँ बाबु, सबै सबै भराएर आउँथेँ।
कसले नि?
मेरो दुःख नगरौँ बाबु, मलाई त कुरा अलि साध्यै छैन छैन अहिले। अनि यसो केही भयो भने चुट्ने हेरी जम्मै, अनि यिनै दुखेको ठान्छु मैले। आमाले अँ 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 भाइलाई भयो भने मलाई चुट्टी बाँधेर चुट्टी।
आमाले चुट्ने। किन माया नमान्नु हुँदो रहेछ आमाले?
खोइ भगवान् भगवान् जानु बाबु, मलाई माया मान्नु त, मलाई त आमाले त ओह्रै चुट्ने हुनु बाबु, अति चुट्ने हुनु बाबु मलाई त। ए दुख अचेल यही दुख्छ कि यही दुख्यो कि यही दुख्यो कि जस्तो हुन्छ मलाई। त्यो भाषालाई आइमे अब कुकुरले पिनाल कुटेर राखेको बाबु, कुकुरले खायो भनेर मलाई आएर उल्टै चुट्ने। मकैको भात मुछेर राखेको बेलुका कसरी तालातिर क्षेत्रमा राखेँ मैले खाएँ, मैले खाएँ नि बाबु। भोक मिठै भोजन मिठो, भोकै मिठो भएन। हेऱ्यो यहाँ त्यहाँ तरुल थियो, 7 दिनको तरुल खाएँ बाबु मैले बासी उसिनेको। भोक मिठै भोजन कस्तो भयो होला, मिठै भयो होला नि होइन। खान देशी खानु परेन, नछुनी भएर बसेको छु, खानु पर् लाउने खानु परेन। 6 महिना दुलाकी आएर कि बाबु मलाई कस्तो भयो होला। सपना कहीँ देखेँ बाबु मैले भने मुसिरदेखि त यो हातका चोरस खर्ल्या फुलेर यत्रो थिएँ, बेलुका आँखा नदेख्ने। घर आउँदाखेरि फेरि अब सासूलाई तेल, अमजुलाई तेल, पोइलाई तेल सबै बेसा लाउँदा पनि चाहिने बाबु, क्यार्ने हो र त्यस्तो अवस्था हो नि बाबु। मेरो नकराउनु नि बाबु,
त्यो सुत्केरी हुँदाखेरि सुत्ने बिस्तारा कस्तो हुन्थ्यो तपाईँको?
ए बाबु नकराउनु कि मेरो कान्छी। बैशमै बिधवा भए धोको रह्यो पाल्की तार पोतेको, रानीचरी खुर्सानी बारीमा पाटेचुरा ठ्याम्पारे नारीमा बाबु है। घाँस काट्नमा खोलीको राई खाने, जान पाए आयो त गाई खाने माइत। एउटा दिन त माइत जान्छु भनेर म भनेपछि त तिनले जल खानै दिएनन्। अनि भोकै गएँ वन, भोकै गएर मैले घाँस सवारी लिएर आएँ बाबु। कसरी ल्याएँ मलाई ठाडो बारी, उस बेला त्यही दुःख लागेको अहिले। अहिले आउनु टाढो भएन। 35 वर्ष माइत गरेँ, 30 वर्ष स्याङखुती गरेँ, 15 वर्ष छोरीको मेलो माथुनको बास गरेँ बाबु। 70 वर्ष मलाई गाह्रो भएन। अहिले त म सक्दिनँ बाबु। म बाउ जस्तै थिएँ अरे के, छु अरे के, बाउ जस्तै। मेरी छोरीलाई पनितलाई दिन्छु, घोडो पाल्ने घोडो पाल्ने घोडासितै दिन्छु, पनितलाई दिन्छु भन्नुहुन्थ्यो अरे बाले छोरी मलाई भनेर क्या नि बाबु आफूले देख्नु नपाएपछि। मैले बाउ चिनिनँ बाबु सुन,
भन्नाले बाको अनुहारै देख्नु भएन।
बा थलो पर्नुभएको है। मेरो बाले 4 बिहा गर्नुभएको। ए नानी भन्ने अरे क्या तिनीहरूले, हजुर है भन्थे अरे। तिम्रो बा कहाँ गयो? हाम्रो बा देउता गएर गयो, उहाँ माछा मार्न गर्छन् महादिया, माछा ल्याउँछन् भाइ, तँ खान्छु म खान्छु कि तँलाई दिन्न भन्थे अरे बाबु। मैले त्यस्तो अवस्था आमा जागेकी। एउटा यत्रो कटौरा थियो बाबु, त्यसमा आमाले भात छोप्नु पर्छ अरे, धोती पाटो पारेर बा जानुको त्यहाँ भान्सा हुरुरुर फालेर यहाँ आएर मेरो घुँडा ठोक्कियो त्यो कटौरा।
कचौरा
अनि मलाई आमाले यो हातमा यसरी नेपालको सोनाएर मलाई यो हातले ल्याएर बाहिर बजारेर भात खुवाइन्। मलाई त 9 वर्ष कि मलाई ल्यायो कि भाइलाई 5 वर्षको ल्यायो कि उसले। त्यो तल जाँदाखेरि बाबु त्यो थर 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 अझ त्यो घर, त्यसैमा कटेरो बनाइन्। त्यसैमा म यति बज्यो भने ठ्याक्कै जान्दछु बाबु, म भरे कोही कोही मात्रै हो त्यसै जान्दछु।
के के हेरेर जान्नुहुन्छ?
हाम्रा पितृमा कति रुँदा हुन्, सन्तान भए खुसी हुँदा हुन्, भ्याउँदैन बुढाले अब पुत्री खाने मुसी पनि हो थर थर। त्यस्तो सिला हालेको छु बाबु मैले उँधो कटेर, उनीहरू माथि सुनेछन्। बिहानको झुल्की घाम बेलुका पहेँलो घाम, त्यहाँ निदिनी हुन्थ्यो अरे बाबु, निदिनी निदिनी आउँथ्यो अरे क्या त्यहाँ भनेर भन्थ्यो।
ए
अनि यहाँ पनि हाम्रा यो हाम्रा करछडा डमरू बजाउँदै त्यो पुरानो घरका कछडा जान्थ्यो अरे। म गोसाइकुण्ड गएँ बाबु 79मा, यसै अरे मलाई सबैले सबैले यसै अरे कति वर्ष हुने ए आमा नमस्कार भन्ने जो पनि 98 सालले भयो नि त नि।
हुनुभयो
मेरा 2 वर्षै छोरी हुँदा छुट्याएर सैफालिएको कटेर मलाई कहिले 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 ए नानी भन्छ, कहिले ए सानो दिदी भनेर बोलाउँछ, कहिले कहिले अँ यहाँ यही घरमा ए तल सुत्ने बाबु, अचेल म तल सुत्दिनँ, भैँमै गएँ भैँचाल गएँ भने त म यहीँ सुत्छु, ढोका यस्तो पलाट जोर्ने म औलो लाउन्न, जम्मै चिरिएछ क्यारे।
राति यहाँ।
अब स्याङखुट्टा बिटा ल्याउँदा बडा बडा भारी बाँधे दुलाले बुढाले, म हिँड्न सक्दिनँ, नछुने भएकी छु, बुवाहरूलाई सानो भारी बाँध्ने, मलाई ठुलो भारी बाँध्ने, त्यो पनि दुःखै हो नि। रुँदै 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 बिसाउँदै रुँदै बिसाउँदै रुँदै आएर फाल्नै पऱ्यो, परेन। स्याङ्गुर तालातिरको 3 खेप ल्याइन्थ्यो। अहिलेको जमाना किन मर्ने र आँखाले देखिन्जेल हेर्ने, अब हिँड्ने खुट्टाले भन्ने कुरो हो के अरे बाबु, होइन त? त्यो सानो कुरो कहाँ पाइन्छ र? मरेपछि देख्न त पाइँदैन, पाइन्छ त।
पाइन्न। तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 512औं श्रृङ्खलामा आज हामीले 1998 सालमा कास्कीको बाँस्तोला गाउँमा जन्मेर 14 वर्षमा विवाह गरी तिवारी गाउँ पुग्नुभएकी 84 वर्षीय सुभद्रा तिवारी आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। एक सन्तानकी आमाको जीवन भोगाई पनि साह्रै मार्मिक रहेछ। बाल्यावस्थादेखि नै दुःख र कष्ट भोग्न विवश आमाले आफ्नो बाको अनुहार याद नहुँदै गुमाउन परेको र आमा पनि साह्रै रुखी भएकोले बाल्यावस्थामा आमाको धेरै पिटाइ खाएको हुनाले हो कि अहिले मेरो शरीर जतासुकै दुख्छ भन्ने आमाको 14 वर्षमा 39 वर्षको पाको केटासँग बिहे भएको र बिहे भएको घरमा पनि रुखी सासूको खटन खान परेको, एक हप्ताका बासी तरुल खाएर प्राण धान्न परेको र 25 वर्षकै उमेरमा श्रीमान गुमाएपछि एकल महिला भएर जीवनमा धेरै कष्ट भोग्न परेको र भूत प्रेतले तर्साउने त्यो बेलाको कुरा सुनाउने आमाले त्यो बेला दुःख पर्दा रानीचरी खुर्सानी बारीमा, पाटेचुरा ठ्याम्परे नारीमा, बैशमै विधवा भएर धोको रह्यो पाल्की तार पोतेको भनेर मनको बह पोख्ने आमाका मनका कुरा आज हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते,
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? कति वर्ष के हुनुभयो नि?
माघले 84 लाएर आयो, माघका 7 गते 85।
अबको माघदेखि त 85 वर्ष। ए, अहिले 84मा हिँड्दै हुनुहुन्छ।
98 साल हो, 84 भइसकेर आएँ।
ए, यो माघदेखि त 85मा आउनुभएको हो।
लाउँछु अब।
ए, यो 84-85 वर्षको उमेरमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
अहिले मैले प्रेसर दबाई खान लगाएको बाबु 20 वर्ष हुन्छन्। पुसको 14 गते मलाई हान्यो, 16 गते खान लगाएको हो। गण्डकीले फालियो। अनि मणिपालमा 8 दिन कैन ठुलो बाबु मेरा छोरीका छोराले बचाएर निकालेको हो। मलाई सुरसुर थिएनन्। अनि मेरो भदा क्या बास्तलो बिहान बास्तलका बुढाबुढी जाँदाखेरि ए भान्जा खोइ आमा, हामी गोडाउने आमाको अवस्था यस्तो भयो, म बोल्दैन थिएँ अरे बाबु, 1.5 घन्टा बोलिनँ अरे। यहाँ त थाहा पाएको थिएँ बाबु, अनि थाहा पाइनँ मैले। थाको फेरि यो थाइरोइडको खान लागेको बाबु असारको 5 गतेदेखि मलाई हानेको हो। अहिले असोजको 24 गतेदेखि खान लाएँ मैले, 5 वर्ष लाएँ।
मान्छे अहिले प्रेसरको र थाइरोइडको खाइरहनुहुन्छ।
खाइरहन्छु।
अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
हँ,
पेट भर्नलाई खानेकुरा
खानेकुरा त त्यही भात तरकारी, कोदो सोदो खान्न बाबु, छोडेँ है।
कोदो किन छोड्नु आमा?
कोदो छोडेँ बाबु मैले, अब पिन नि गाह्रो हो नि, कोदो त रोपेको छु मैले बोटो, तर मैले छोडेँ बाबु। अहिले भए 21 वर्षै, अब मुसिरले 22-23 वर्ष लाउँछ।
त्यो अहिले भात तरकारी खाँदाखेरि तपाईँको बैसमा खाने भात र अहिले खाने भातमा कति फरक आइछ नि?
अहिले त यति हो बाबु, एक मुठी, अहिले एक मुठी र आधा मुठी हालेर राखेको थिएँ। अनि त्यति खाएँ, बल्ल बल्ल खाएँ, नत्र एक मुठी र आधा मुठी हो बाबु मैले त्यसले खान्न। अगाडि त खाइन्थ्यो।
यो खाँदाखेरि मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदा हुन्छ नि अहिले?
खोइ अब तरकारी सरकारी मिठो भयो आउँछ के अरे बाबु, म मुसुरो खान्न। अब माछा खाने आफ्नो भएर छैनन्, हुँदैन, यस्तै गाभा साभा खान्छु। आज मैले अस्ति छोरिया मन त बोडी किनेर ल्याएको थिएँ बाबु, त्यही बोडी एउटा काँक्रो ल्याएको थिएँ, त्यसको यति दिएर खाएँ र त्यसैसित भात खाएँ, अहिले खाएँ।
अहिले घरमा के गरेर भन्नुहुन्छ नि तपाईँ?
म त्यसै बस्छु बाबु अहिले। अब केही अहिले सुतै थिएँ, भाइले बोलाउनु भयो, अनि हिजो बेलुका बहिनी गएको थिइन्, म सुतै थिएँ। दिदी भन्यो, हजुर सानो दिदी घर छन् छैन, मेरो सबै सानो दिदी अचेल यहाँ
ए, तपाईँलाई सानो दिदी
सबै सानो दिदी। म सबै सानो दिदी बाबु भयो। अनि भाइ आउँछ अरे, भाइले सोधेको थियो, म त किन होला भन्न ठानेको थिएँ। बाबु आउन चाहिँ ठिकै भयो, मेरो भाइलाई देख्न पाएँ, कति भयो देख्न नपाएको, धेरै भयो नि, तर मैले चिनेँ।
त्यही त चिन्नु भयो।
बाले यसो दिदी नमस्कार, आमाले पनि नमस्कार, यस्तै के हो के अरे, भाइले पनि नमस्कार, मलाई देखेपछि मलाई चिन्नु भएन भन्छ भाइले पनि। जोडी छोरी भए उसको छैन छैन।
अहिले तपाईँ जस्तै आमाले मलाई भन्नुहुन्छ क्या, हाम्रा पालामा यी हत्केला धेरै खियाम बाबु, अहिले त्यत्तिकै बस्दा हात सकसकाउँछ, के गरौँ के गरौँ हुन्छ भन्नुहुन्छ। तपाईँलाई त्यस्तो हुन्छ
होइन होइन, मलाई हात बाबु कहिले कहिले अब बुढाबुढी भएर होला नि, कहिले कहिले यसो हेरी शरीर अलिअलि झम्झमा जस्तो हुन्छ।
त के गरौँ के गरौँ जस्तो हुन्छ हुन्न?
हुँदैन, हेरी यी घुँडै दुख्छन् बाबु, मलाई घुँडै दुख्छन्। अस्ति पनि काठमाडौँ गएँ म, दक्षिणकालीका लैदियो मेरो सानो बाबुले, तर अब म जानु सक्दिनँ भगवान् भनेर आएँ दक्षिणकाली। म गोसाइकुण्ड गएँ बाबु 79मा, यसै गरेर मलाई सबैले सबैले यसै गरेर कति वर्ष हुने ए आमा नमस्कार भन्ने जो पनि 98 सालले भयो नि त नि।
हुनुभयो।
भाइ गएको कति वर्ष भयो। अनि
अहिले बिहान कति बजे उठ्नुहुन्छ तपाईँ?
म त बाबु मलाई धेरै पिसाब लाग्छ, भाइसित पनि ढाँट्ने। आज म लडेर यस्तो भएछ बा, म बोल्नै सकेको छैन धेरै। म थाइरोइडको बा भाइ म बिस्तारै खान्छु, सुन्यौ। अनि बाहिर निक्लेर हातमुख धोएर मैले पानी कहिले तताएर खान्छु एक मानु 12 मुठी। अनि त्यहाँबाट मैले चिया बनाएर मैले मसला चियापत्ती ल्याएको छु बाबु खाने, यति राखिदिएपछि। अनि मैले कागती सोचेको छु बाबु, यति यति कागती दुध थोपालेर मैले कागती खान्छु, कागती खान्छु। आज
अनि दिउँसो घर त्यत्तिकै बस्दा के गरेर समय बिताउनुहुन्छ?
घरि यतापट्टि घरि उतापट्टि, हिजो त्यहाँ थिएँ म, त्यो पुरी पोतेको छु, आज पनि त्यहीँ सक्छु पोत्छु भनेको थिएँ, त्यहाँ मसिनो हुन्छ। अब त्यो 1700 लाएर कोदो बोदेलाई गरेर कोदो रोपेँ बाबु। 10 वर्ष आउँछ भने त्यो क्यारा थन्काउने भने मलाई गाह्रो भएछ। अब यस्तो भयो, अर्धा तिलै स्वास्नी मऱ्यो के अरे, त्यो केशवले भेटिहाल्यो क्या दियो, भोलि पुगेर आयो हुन्थ्यो कि भन्न ठानेको छु। अब गुडाले यस्तो भएछ।
कहिले कहिले यहाँ घर बस्दा आफ्ना उमेरका मान्छेसँग गफ गर्ने बस्ने चाँजो पाँजो मिल्छ मिल्दैन?
आज म दुखेर त्यो माइलाई कहाँ गएँ, गएँ कि बाबु तपाईँले दबाई राख्नुहोस् है भनेको, नेपाल चाको ल्याएछन्, यति दिएछिन्, यति धुलो दिएछन्, त्यो अब मोहमा खान्छु बाबु हुन्न क्या नि त नि, पुवा खुन्न पऱ्यो के अरे, घिउ त राखेको छु बाबु मैले, सोचमा त गाईको मैले 25 मिठी घिउ राखेको छु,
पहिला गाई पाल्नुभएको थियो?
किनेर ल्याएर राखेको क्या।
ए
त्यो बृहस्पति कहाँ ल्याएँ अस्ति एक मान ल्याएर राखेको छु, पोहोरै ल्याएर राखेको, त्यो इठेलका जगमा राखेको वार्नै सकेको छैन मैले।
तपाईँ जन्मेको कहाँ हो नि आमा? तपाईँ जन्मेको बास्तर गाउँ।
तर
त्यो जन्मेको तपाईँ त्यतिखेर जन्मेको घर कस्तो थियो नि आमा त्यतिखेर?
त्यतिखेर त घुमाउने थियो नि बाबु।
घुमाउने घर थियो। को को हुनुहुन्थ्यो त्यो घर?
मैले बाउ चिनिनँ बाबु, सुन,
भन्नाले बाबाको अनुहारै देख्नु भएन?
बा थलो पर्नुभएको है। मेरो बाले 4 बिहा गर्नुभएको, एउटा बिहा चाहिँ खुदिकी मरेकी अरे, मलाई थाहा छ है। 25 वर्षमा बा मात्रै, फुपू नि होइन अरे। अनि चिरिमेकी चिन्नुभयो नि, उनकी चाहिँ कुजिएकी सानो भाइकी मङ्गलेकी जाने हो नि, मङ्गलेकी आमा माइतै बसेकी। हाम्री आमा 12 वर्ष कि मामा कहाँ अधुबारी कणेलकी छोरी भ्याएर बाले ल्याउनु भयो अरे। ल्याएपछि त्यहाँ कुलानको थान भित्रै थियो अरे, त्यो कुलानको थान यो वर्ष पाठो काटेका हुन् अरे, सुन्यौ। अनि त्यहाँबाट बाबु बा यो आमाले 3 तोला सुन लगाएको थिइन् अरे। अनि बाले म त लाहोर जान्छु भन्नुभयो अरे। किन लाहोर जान्छु भन्नुहुन्छ, यी सुन बेचेर तपाईँ अनि जानुहोला, अनि नजानुहोस् भनिन् अरे आमाले। चैता भन्दाखेरि अर्चलेको मङ्गले बा उनलाई दिए, त्यो सुन दिएको थिएँ बाबु मैले, यत्र थिएँ। अनि जाँदाखेरि भाइ फागुनका 4 गते 1.5 वर्षको, म माघका 7 गते कि 3 के 4 किलो कुल्चेकी। अनि के अरे आमा सिक्को आमा बा खाता कुन अहिले जस्तो मैले के सम्झेँ बाबु भने, एउटा यत्रो कटौरा थियो बाबु, त्यसमा आमाले भात छोप्नु पर्छ अरे, धोती पाटा पारेर बा जानुको त्यहाँ भान्सा हुरुरुरु फालेर यहाँ आएर मेरो घुँडा ठोक्कियो त्यो कचौरा।
कचौरा।
अनि मलाई आमाले यो हातमा यसरी नेपालीको सोना मलाई यो हातले ल्याएर बाहिर बजारेर भात खुवाइन् मलाई, सानै रहेछु नि।
भन्दाखेरि आमा र बा कतिखेर हुन्छन् थला परेका अरे। ठ्याक्क बा बेलुका बितेपछि 27 गते, बार त के हो जान्दिनँ, वैशाखको 27 गते बा बित्नुभएको, सानो भाइ 8 दिनको मङ्गले। त्यस्तो भएर मैले के सम्झेँ बाबु भन्दा उठेर जलाउनु चल्थेँ सलाई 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 भनेको यहाँ काना आयो मलाई। अनि पँधेर जाँदा रहेछन् म त्यहाँ अगाडि उसको घर थियो क्या, गोरीको बाबुको, त्यस तिनको घर थियो त्यहाँ, घुमाउने घर थियो त्यहीँ। त्यहाँ गएर बाँध्न ए नानी भन्ने अरे क्या तिनीहरूले, हजुर है भन्थे अरे। तिम्रो बा कहाँ गयो? हाम्रो बा देउता गएर गयो, उहाँ माछा मार्न गर्छन् महादिया, माछा ल्याउँछन् भाइ, तँ खान्छु म खान्छु क्या तँलाई दिन्न भन्थे अरे बाबु। मैले त्यस्तो अवस्था आमा जागेकी र आमा 21 दिन मनाएर धोरो बाँधे अरे। तलको सानाको बाबु उहाँ उनीहरूले के अरे आउनु अरे तल त्यो छोडेले सानाको बाले, मलाई त्यो आमाले भन्नु भएन। अनि मलाई असिना पानी धुन्ना मोहर ल्याउनुहोस् त मलाई एउटा ओढो भन्नु दिन्न भने मोहर बाला बा कोर कहाँ छ, त्यो कुजियामा बाहिर छन् दिदी भनेर दिएर आउँदाखेरि भाइको यत्रो छ असिना कोर कहाँ। अनि भाइलाई लैजाऊ स्याफोडा राखेको थिएन भाइ क्याले, भाइलाई लैजाऊ, मलाई त तेरो गाइन मामा कहाँ लगा बाबु अरे।
ए
अनि भाइ क्याले के अरे ए कुजियाले चिरौँ दिदीले भित्र लैजाऊ बाबुलाई लैजाऊ होला तिमीलाई लान्छु भने ल ल र भाइको कुरा यत्रो छ अरे असिनो। अनि भोलिपल्ट ल मेरो केही छ भने ल्याऊ, म यहीँसित बस्दिनँ भनेर आमा छुट्टिनु भएछ। र 35 के अरे 6 वर्षको दुःख भोगेर आमा गएकी माइत।
माइत
मलाई त 9 वर्ष कि मलाई ल्यायो कि भाइलाई 5 वर्षको ल्यायो कि। त्यो तल जाँदाखेरि बाबु त्यो थर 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 अझ त्यो घर त्यसैमा कटेरो बनाइन्। त्यसैमा मेरो बिहा वैशाख आर्यन वैशाखको
तपाईँ हुर्कन चाहिँ यहाँ हुर्कनु भयो कि मामा घर हुर्कनु भयो?
9 वर्ष आमा 8 पेट 9को लागि मागा ल्याएका
मास्टरकामै ल्याएका। ए
ल्याएका बाबु ल्याएका। अनि
त्यतिखेर त्यो 9 वर्षसम्म आमा पनि मामा कहीँ बस्नुभयो कि?
मामा कहीँ चुडामुनि भन्ने सानो नानीका मुरलीका फुर्केका सम्धि अहिले 105 वर्ष मरेछन्। बल्ल 1 महिना 45 नै पुगे खाइन्, 19 गते मरेका हुन् अरे यो दसैँपछि आइतबार। अनि के अरे नानीको बिहा रम्ला भानिजको व्रत जाइस् भन्दा म बस्दिनँ दाजै, म यहाँ एक दुई दिन बस्दिनँ भनेर अनि म धनसरमा राखिदिन्छु नि भनेको ती मामाले। आमा नमानेर आएर कटेरैमा अघिल्ला वैशाखको 11 गते 12 गते मलाई डोली दिन्। ठुलो मामाले कलकत्ताबाट आएछन्। त्यहाँ आउँदाखेरि कसको बाजा बजे भन्दा फलानीले फलानालाई छोरी दिइन् भन्। अनि गएछन् अरे मामा कहाँ भोलिपल्ट यसरी घुँडा मुन्टो राखेर गइछन् अरे आमा। तैँले अरू अरेस अरे नानीको बिहा आएछस् भानीको बिहा नि अरेस भन्नुभएको छ अरे। मामा जानुभयो अरे कलकत्ता। जाँदा बाबु अहिले फेरि फागुनको 1 गते यहाँ बिहा आँटेर हनुमानकी छोरी 11 वर्ष थियो भाइ त, 11 वर्ष थियो। अनि के अरे 4 गते गएर 5 गते डोली ल्यायो ल काम उसले र मैले ऊ सैता पानी खान उता गएँ, म यता आएँ बाबु। त्यस्तो भएर बिहा हुन्।
सानो हुँदाखेरि आमाले खानेकुरा के दिनुहुन्थ्यो नि तपाईँलाई?
मेरो कुरा त नगरौँ बाबु, कुरा आइसकेको छैन। यत्र लोटामा पानी त लुगा दिदीभाइ बेसी जाने हेऱ्यो गाउरी भरिन्छ भनेदेखि तँलाई मारिदिन्छु भन्ने बेलुका आएर मलाई आमाले मामा कहाँ।
कसले नि?
त्यसो भने त्यो भाँडा जम्मै मैले भराएर आउँथेँ बाबु, सबै सबै भराएर आउँथेँ। अनि यही फेरि त्यो कृष्णको दाजुको गेडो पनि भाइले हालेको, दाजुको बाटो उसको पनि बाटो मैले छँदैछ, त्यो उसको बाटो पनि मैले छेकेकी हुँ। कोइरालीका जेठी भोग गएको नि बाटो मैले छेकेकी हुँ, ठुलो भाइको पहिला मैले बाटो छेकेकी हुँ। त्यो गर्दाखेरि मेरो दुःख नगरौँ बाबु, मलाई त कुराहरू साध्यै छैन छैन अहिले। अनि यस्तो केही भयो भने चुट्ने हेरी जम्मै अनि यिनै दुखेको ठान्छु मैले। आमाले अँ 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 भाइलाई भयो भने मलाई चुट्टी बाँधेर घरै आएपछि त अब त्यत्रो आफूभन्दा 12 वर्षलाई जेठालाई दिएँ कि 39 वर्षको बुढो 49 वर्ष गएर 5 वर्ष मैले आयो त भनेको त्यस्तो भयो बाबु।
आमाले चुट्ने
अहिले 20 साले हो, साउनको 6 गते आइतबार के हो, अहिले मङ्गलबार पऱ्यो।
भनेपछि आमा, तपाईँको आमाको सन्तान एउटा भाइ एउटा दुईवटा मात्रै, दुईवटा मात्रै।
यतै मात्रै आएकीपट्टि एउटा, उतापट्टि भाइ एउटा। अनि आमाले ल्याएर जेठामा बाबु फागुन माघ ल्याइन्। हामी अर्का कोठिया थियौँ, पछि कोठिया बनाएर त्यो 12 मानाका कसरी बटायो भाइको व्रत नगर्दा। अनि त्यो भाइ क्याले म त एक मुरीकै बटार्छु भने के अरे, आखिरी ऊ मऱ्यो, त्यो मेरै भाइले आफू बसेको फेरि त्यही तल आसानाको बाबुले क्या अर्काले टुप्पो काटेर मार्छ बस्छ अरे किरिया भनेर त्यही भाइलाई राखेर च्याउकाली बाबु थिए मन्नाउको बाबु, यही फेर भाँडा लान्थ्यो, यही फेर कपाल लान्थ्यो, एक्लो रोटो आमाले 5-6 15 मुठी घिउ लाउँथ्यो बाबु चार सानोमा। त्यो यसरी गज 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 पकाएर आमाले खुवाउनु त राँडीहरूले मारे भने भाइ रुन्थ्यो क्या।
त्यो तपाईँलाई खास आमाले अब बा पहिले बितेपछि त्यो एउटा छोरालाई एउटा छोरालाई किन माया नमान्नु हुँदो रहेछ आमाले?
खोइ भगवान् जानु बाबु, मलाई माया मान मैन त मलाई त आमाले त ओह्रै चुट्ने हुनु बाबु, अति चुट्ने हुनु बाबु मलाई त। ए दुख अचेल यही दुख्छ कि यही दुख्यो कि यही दुख्यो कि जस्तो हुन्छ मलाई। त्यो भाषाको आइमे अब कुकुरले पिनाल कुटेर राखेको बाबु, कुकुरले खायो भनेर मलाई आएर उल्टै चुट्ने उल्टै चुट्ने त्यस्तो छ बाबु मेरो त। आमाको त कुरै नहारौँ, अब गइ नभई यही कार्तिकले 32 पेर 33 लाए, यी बाबितेका 20 वर्ष लाए, 32 लाए। अघिल्लो वर्ष हाम्रो कार्तिकको 14 गते आमा मऱ्यो कि 10 गते मरेका।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि?
कपडा त थोत्रा थोती के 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 लगाइदिन्थ्यो बाबु मलाई त। घारी लाएँ मैले, घारी लाएँ, घारी लाएँ, घारी दिन्थेँ। अनि अथवा पढाएको होइन के अरे भाइलाई त पढाउने, मलाई त होइन, मलाई अह लाएर क्याने लाएर क्याने लैदिउँ।
त्यो भाइले पढ्दाखेरि तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि?
अचेल भन्छन् ओ दिदी यति बज्यो उति बज्यो भन्छन्, दिदी पढाए कस्तो हुन्छ भन्छन् मलाई यी बाबुहरू। म यति बज्यो भने ठ्याक्कै जान्दछु बाबु, म भरे कोही कोही मात्रै हो त्यसै जान्दछु।
के के हेरेर जान्नुहुन्छ? जस्तै कतिपय आमाले मलाई भन्नुहुन्छ क्या, हामी बिहान मध्यरातमा उठ्थ्यौँ, आकाशका तीन तारे के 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 शुक्र तारो के के हेरेर हामी यति बज्यो होला भनेर
त्यो पनि हो बाबु। अब अस्ति त त्यता आउनु अहिलेदेखि होइन, त्यो तिन तारे यता र शुक्र आउँछ। तर म अन्जामले आज अब अहिले कति बजी छ यहाँ?
अहिले 10:30 भएछ।
10:30 बजी छ। अनि यहाँ भाइहरूले कहिले कहिले त एउटा कति पनि हुँदैन यो दिदी कति होला पढाइदिए कति हुन्थ्यो भन्छन् मलाई यिनै भाइहरूले।
अहिले सबभन्दा नपढेर के कुरा पछुतो लाग्छ तपाईँलाई?
यस्तो भएछ नि बाबु, अब मोबाइल छैन आफ्नो अवस्था। म एउटा मोबाइल लिन्थेँ, म मिल्न सकिन्थेँ, सिकाइदिएँ, म गर्थेँ। अस्ति मोबाइलमा यसरी छोरछोरीले क्या दोहोरी बिहानको भजन त्यो सानो बाबुकी बुहारीले लगाइदिन्थे। म काठमाडौँ जाँदा, म काठमाडौँ बसेँ नि बाबु यतिखेर, ए बा यसो गयो भने यसो अरे यसो यो फेरि सिकाइदिएपछि मैले जानिहालेँ। यसो गरिदिएँ बजिहाल्छ, दोहोरी नि बज्छ, ध्यानको भजन नि बज्यो। आमा हाम्री आमालाई पढाइदिए कस्तो हुँदो भन्छन् क्या त्यो छोरछोरी नाति नातिना बाबु।
अहिले त सानोमा लोटामा पानी भरेर यति गाउरी भरिन भनेर आमाले गाली गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो भन्ने कुरा त गर्नुभयो। त्यसको अलावा अरू के के काम गर्नुभयो नि सानो हुँदाखेरि?
त्यो त त्यो एउटा त्यही नयाँ मामाको भाइ थियो, त्यो भाइ मैले बाटो छेको भने नि, त्यसको माजौँ हो, ओजा नेपाली छोरी हो, त्यो छ बुहारी। त्यसले पढाएर ऊभरि के अरे चौरासी के अरे फलारी बसी म गएँ। अनि ए बा भन्थ्यो, यो मन्नामका ज्वाइँले मेरो त कुमार राशि रहेछ, उसको नि कुमार राशि रहेछ दिदीभाइको। त्यो दिन राम्रो बनेन बाबु एकादशी दिन। ओहो के के हुन्छ दिदी भने उसलाई पनि चोट लाग्यो, मलाई पनि चोट लाग्यो बाबु। हिँड्दा फुलतारे लिएर गएका क्या मलाई जाँदा त्यस्तो हुँदो रहेछ बाबु। तर अब सानैदेखि त पढाइदिएका। अनि यो मोबाइलको कुरा, एउटा मोबाइल लिनु सक्दैन थिएँ मैले र लिन्थेँ नि। ऊ छोरछोरीले भनिरहेका छन् यो एउटा मोबाइल लाइन भनेर छोरछोरीले भने यो सानो बाबुले तिनीको अस्ति पनि हाम्री आमाले क्या नि अहिले उहाँ सानो बाबु कि जेठी सासूले मलाई अमेरिका त बाबु आटी तलामा राखेको थिएँ भनेर अहिले त गइनँ, सेठै सारी बुलुस सिलाएर पहिल्यै ल्याएर पठाइदिएछन् बाबु मलाई।
त्यही त मलाई भन्नुहुन्छ क्या आमाले, हाम्रा पालामा 3 ठाउँमा 4 ठाउँमा 10 ठाउँमा टालेको लाइयो बाबु, अहिले कपडा ततेरेर साध्य छैन।
लाइयो हाम्री आमाले चाहिँ मेरा त्यस्तै छन् बाबु अहिले। उहाँ अहिले त्यो नातिनी बुहारीले भित्री हालेको चोलो ल्याइदिएछ उनीको, फेरि अर्को पराएर ल्याइदिएछ, ठुलो बाबुले पछि सानो बाबुले पछाडि ल्याइदिएछ अरे, ठुलो बाबुले जर्सी ल्याइदिएछ। यहाँ उति छन् कपडा। अहिले फेरि पोहोर ल्याएको सारी अर्को सारी मैले लाइनँ, अहिले लाइनँ, यो लाएँ। यो त त्यही पिरमकी बेहुना त्यही अस्ति मरे सूर्यका छोरीका बिहामा दिएको, यही लागेँ म अहिले मैले।
अहिले 84-85 वर्षको उमेरमा शीतलो खोज्दै हामी केराको बुटामुनि आएर तपाईँहरूमा गफ गरे हौँ।
हजुर हजुर।
यो उमेरमा आफ्नो त्यही पिट्ने आमालाई किन नहोस्, त्यो बच्चैमा गुमाएका बालाई किन नहोस्, बा आमाको याद आउँछ कि आउन्न नि आमा?
होइन, मैले बाको त याद आएन त नि भने नि, बाको मैले अहिले ए बाबु मैले बाको याद आएन बाबु भगवान् मैले अहिले भने, त्यही भने नि मैले सोलै भनेर यहाँ काना आयो। अनि त्यो भातको चाहिँ आमाले दिएर यहाँ फालेको मलाई यहाँ आयो। अनि आमाले चाहिँ त्यसरी छेदाएर मलाई भात खुवाएको सम्झेँ, त्यो सम्झेँ बाबु, अर्थ मैले सम्झिनँ।
अनि आमालाई नि, आमाको याद आउँछ आउन्न नि?
आमाको याद त किन आउँदैन थियो, आमा त कहिले कहिले देखिनुहुन्छ, किन देखिन्छ मलाई, किन देखिनुहुन्छ मलाई, यो देवकीको नाम तिनीहरू पार्वती भन्छन् भनेर यसरी मैले बिहान तर्पण दिन्छु, देखिँदा आउँदैन, किन देखिनुहुन्छ भनेर। आमाको याद किन नआउने नि बाबु, मलाई आउँछ नि। त्यस्तो दरबङ्गी आमा कस्ती थिइन्, म बाउ जस्तै थिएँ अरे के, छु अरे के, बाउ जस्तै। मेरी छोरीलाई पनितलाई दिन्छु, घोडो पाल्ने घोडो पाल्ने घोडासितै दिन्छु, पनितलाई दिन्छु भन्नुहुन्थ्यो अरे बाले छोरी मलाई भनेर क्या नि बाबु आफूले देख्नु नपाएपछि। मेरो त 14 वर्ष आमा भन्न जेठालाई दिए कि 12 वर्ष
ए 12 वर्ष जेठालाई
जेठालाई आफू भन्न जेठालाई 12 साल जेठी आफू 12 वर्षपछि जन्मेर हुर्केर 12 वर्ष बनाएर अनि मामाले घरमा लामो टुप्पी थियो अरे यहाँ गरेर भन्दाखेरि आमा भाग्दै हिँड्दै माइत। अनि 16 वर्ष नसुनी भएर 17 वर्षमा 17 वर्ष माघ आमालाई जन्मेकी म मङ्गलबार बुधबार सङ्क्रान्ति त बाबु होइन 98 सालमा। अनि माघ 2 कि पेर 3 कि लाएँ, 3मा कुल्चे। भाइ चाहिँ फागुनको 4 गते सोमबार जन्मेको, आमा पनि सोमबारकी, आमा जेठाकी, भाइ फागुनको हो। अर्को भाइ मङ्गले वैशाखको, बा वैशाखमा बित्नुभएको, बाको जन्म त कहिले हो मलाई थाहा भएन बाबा।
कसले कसले मागेर बिहा गरिदिएर छ तपाईँको?
मलाई त यहाँ ज्ञाननौको मरेर गएँ, ज्ञाननौ भन्ने गएर साइला गएको थिएँ बाबु, मैले थाहा थियो मलाई। ए जेठाजु तपाईँले मेरी छोरी हजुरबा भन्ने जस्तालाई कसै किन माग्नुभएको तपाईँले भन्नुभयो है आमाले, म दिन्न, छोरालाई हुन्छ भने दिन्छु नत्र दिन्न भन्नुभयो। मैले सुनेको छु मा त्यो वर्ष त्यत्तिकै हो। अर्का वर्ष 14 वर्षकी म थिएँ, 39 वर्षकालाई। अनि अब गएको गएँ गएको गएर अनि यहीँ यिनैको बा गएर क्यारे सानो नदिने भन्दा यहीँ आएर आमा त्यहाँ क्यावर भन्ने आमा भन्ने, त्यहाँ क्यावर आमा भन्ने यहाँ आएर ल अब बाबु अब देवर बाबु म अब छोरी दिनु पर्यो भनेर भन्नुभयो अरे। अनि गएँ, मलाई थाहा छ, म त्यहाँ फेरा काउनु गर्नु लागेको थिएँ, अहिले त्यो देवका छ। अनि त्यहाँबाट आमा यहाँ मामा कहाँ गएछन्, त्यही अहिले अस्ति मर्या मामाले ए दाजु म कसहरमा बस्न खानै भएन भान्जीलाई भनेर भन्दा क्यारे त नि अब देल त नि देल भन्नुभयो अरे मामाले। कुनै दाजुसित 2 वर्ष जेठी हुनु अरे दाजु, अहिले मऱ्यो उसै 5 वर्ष। अनि आएर मैले त के भनेको छु भने हाम्रा पितृमा कति रुँदा हुन्, सन्तान भए खुसी हुँदा हुन्, भ्याउँदैन बुढाले अब पुत्री खाने मुसी पनि हो थारू थारे। त्यस्तो सिला हालेको छु बाबु मैले उँधो कटेर उनीहरू माथि सुनेछन् र कान्छिया कहाँ गएर बिहा आँटेछन्। त्यहाँदेखि मैले के सुने भने भयो, ए धान कुटेका भाइ थियो, अनि भात पकाएको, ल भात पकाउनु भनेर मलाई के हो तरकारी पकाएर मैले भात बसालेँ। कि मैले त्यहाँ गएर सुन्दाखेरि मैले के सुनेँ भने बाबु म 3 तलाको सुन, एक तलाको ढुम्री, यहाँ 1.5 तला गेडी, हातमा चाँदीको बाला भन्दा ट्याक्क मैले सुनेँ बाबु। अनि फुल, अन्त म त झल्याङ्ग भएपछि त अनि वैशाख मासको रोइनँ, रोएँ नि तिनीहरू हुनेसी घोटी परिपरि रोएँ, ए दिदी त्यहाँ के आउने किन रुवाउँछेस्, किन रुवाएकोस् छोरीलाई अहिले तैँले, मैले सुनिरहेँ।
रुनुभयो।
अनि परशुरामका घर त्यहाँ सानी कान्छी थिइन् त्यहाँ, अनि अहिले अनन्यले घर बनाएर गएको सर्यो, त्यहाँ आएकी बसेँ। अनि त्यहाँ आइथिन् ती दिदी, ती आमै, ती दिदी भन्थेँ मैले पनि दिदी भन्थेँ, उसले नानी भन्थिन्, भाउजू भन्थिन् आमालाई, यत्रो ला यत्रो ला भनेर भनिन् अरे यसका बालाई, ए हाम्रो छोरीको बाबुलाई भन्दा अब दिनुभयो। लुब्रात लगाएको त्यही रहेछ बाबु, त्यति भान्जी दिदी मात्रै भई होइन त, त्यहीँ 1.5 वर्ष के हो नि बाबु, साउना 2 कि हुन्थ्यो जेठैमा हो। बिहा ताला छेउमा गएर हल नारेर चुया लर त्यहाँ भिजाएर अनि भद्राई भन्ने त्यहाँ गएर दारी फालेर अनि ऊ त्यो चर बाहिर बुट्टा चरेर बाहिर त्यहाँ मकै गर्नु मकै गर्नु लागेको थिएँ। बुहारीले फालेको थिएँ छोरो, यस्तो जन्मेको छोरो 14 दिनको मैले सबै थोक गरेर अनि मरेर उहाँलाई तरबार लिएर गाडेँ। म अन्त ल ल ल ल ल भनेर मास्टर हिमालयका आमालाई पान लिएर गइन्। आज रात गर्थेँ, भोलिपल्ट गइहालेँ। अनि भाइ आयो बिहान, म त बिहान नछुने भयो छु बाबु, भाइ चाहिँ देखिनँ भने यहाँ यहाँ दराई आएको थियो, यतापट्टि आएँ के अरे, भाइ घर गयो। कति 3 बजे मैले कलुवा भन्ने यहाँ नारायण कलुवा कहाँ गएर बोलाइदिएँ भनेर गएपछि म त यसरी यसरी गएर भित्र आरा लाएर रोएँ। हल केही हुन्छ दादी भन्यो। 3 बजे गइहाल्यो। अनि त्यो उठी चुली भने त्यो उन्याउरी त्यही बाटोले अब आएर समातेर मलाई मोडा भाउजू आउनुहुन्छ, ए नानी तपाईँको आँसु कति सकिए होलान्, अहिले बल्ल 3 वर्ष 4 वर्ष भयो म यस्तो भएको त यस्तो छ, तपाईँको आँसु कति सकिए होलान् भन्छन् बाबु। आँसु त खसिहाल्छ नि त, खस्दैनन्, खस्छन् बाबु। अब आगामी पकाएर खाने हो, दाउरो छैन, त्यस्तो छ बाबु। अब के सोच्यौ त नि अब बाबा?
त्यो त्यतिखेर त्यो तपाईँ 14 वर्षकी अनि श्रीमान चाहिँ 39 वर्षको हुँदाखेरि त्यो अलिअलि सम्झाउने कसले सम्झाएको थियो तपाईँलाई चाहिँ, तपाईँलाई मन दुखेर रुँदाखेरि?
39। अँ कसैले सम्झाएन। अब सासूले देख्नै नसक्ने, देख्नै नसक्ने। अघिल्लो वर्ष मेरो बिहा अरे, वैशाख अर्को वर्ष छोराको बिहा अरे। छोरो भतेर खानु गयो, छोरो काटेर काम। भोलिपल्ट 13 वर्षको छोरो भानी थियो एउटा, भानी पनि मैले देखेको थिएँ पराई त्यहाँ देवीलाल भन्ने भुर्तेलाई दिएको त्यो उहीँ दिल्लीमा मरेका भन्थे। त्यस्तो भन्थे बाबु। मलाई कसले सम्झाउने?
तपाईँलाई ल्याएर भित्राएको घर यहीँ यो अहिले भएकै
अँ त्यही थियो, घुमान थियो, घुमा के अरे उनीहरू खोपै खोपा भएको थियो, त्यहीँ थियो।
को को रहेछन् त्यतिखेर त्यो घर?
त्यो भएर छोरो थियो
छोरो भन्नाले बाको पहिल्यै
सौताको छोरो 15 दिनको छोडेर मरेर हुर्काएको।
सौता चाहिँ हुनुहुन्थ्यो।
अह 15 दिनको मरे कि, अनि सुन्ने बाई बसेर मरे के अरे।
अँ अँ
अनि अब बुढी थिइन्, सासू बुढी, अमजु थिइन्, त्यही छोरो थियो।
अँ
अनि दुब्ला बुढा बुढा भए, 4 जना थिए, म हुँदा 5 जना भए, त्यति थिए बाबु, त्यति थिए।
अँ। यहाँ आएर अब त्यस्तो बुढासँग पर्नुभयो होइन, त एक प्रकारको कथाइ जस्तो लाग्ने कुरा।
अँ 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 अनि बाबु कति गाह्रो, कति गाह्रो भयो, कति।
भर्खरकी 14 वर्षकी बालकी अब 39 वर्षको बुढासँग परेर आउँदाखेरि अब त्यतिखेर अब हुन्न भन्ने जमाना थिएन, जसलाई दियो त्यसैसँग जानु पर्थ्यो है।
अँ अँ बढ्थ्यो बाबु। अँ
अब त्यसरी तपाईँले बस्नुभयो। भोलिपल्ट उठेर क्या आमा यो घर आएर सबभन्दा पहिलो काम के गर्नुभएको थियो सम्झनुहुन्छ?
मैले त उठेँ बाबु, अनि हातमुख धोएँ। अब आमाले नसिकाए कि अलिअलि जानेर, मेरी आमाले क्या थिइन् भन्दा ती पन्तिनी बुढी थिइन् त्यहाँ। मेरी आमाले भाँडासाँडा सबै छोड्थिन्। पछि तिनले सिकाउँदाखेरि तैँले त्यो नलोटा नपोत भन्थिन्, त्यो मैले सिकाएर अलिअलि अरेँ थिएँ। अनि यहाँ आएपछि दैलो पोतो अर्नु परेन, बिहान उठेर हातमुख धोएँ, अनि दैलो पोतो अर्यो।
बिहानको पहेँलो घाममा र बेलुकाको
अँ होइन, बिहानको झुल्की घाम, बेलुका पहेँलो घाम, त्यहाँ निदिनी हुन्थ्यो अरे बाबु, निदिनी निदिनी आउँथ्यो अरे क्या त्यहाँ भनेर भन्थ्यो।
अँ ए अँ
अनि यहाँ पनि हाम्रा करछडा डमरू बजाउँदै त्यो पुरानो घरका कछडा जान्थ्यो अरे, जान्थ्यो अरे।
अँ
मैले त त्यहाँ बसेका कति वर्ष भयो बाबु, मेरा 2 वर्षै छोरी हुँदा छुट्या सैफालिएको कटेर मलाई कहिले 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 ए नानी भन्छ, कहिले ए सानो दिदी भनेर बोलाउँछ, कहिले कहिले।
राति यहाँ।
अँ यहाँ यही घरमा ए तल सुत्ने बाबु, अचेल म तल सुत्दिनँ, भैँमै भैँचाल गयो भने त म यहीँ सुत्छु, ढोका यस्तो पलाट जोर्ने म औलो लाउन्न, जम्मै चिरिएछ क्यारे। मलाई केही दिएन बाबु। त्यो हुँदाखेरि मलाई कहिले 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 यो मङ्गलबार आइतबार परेमा, शुक्रबार परेमा कहिले कहिले ए नानी भन्छ, कहिले ए सानो दिदी भन्छ। म तर कहिले बोल्न बोल्दिनँ बाबु, झल्यास्स हुन्छु। मलाई रातभरि निद्रा झ्याप्प लाउँदैन बाबु, लाउँदैन।
त्यो भोलिपल्ट अब त्यो बिहाको दिन त अब त्यतिखेर तपाईँको बेला त घुम्टो सुन्टो ओढ्ने चलन हुन्थ्यो, श्रीमानको अनुहार पनि देख्नु भएन होला।
कहाँबाटदेखि उहाँ म लिएर के अरे डोला लिएर आएका, त्यस्तो भयो। अहिले त बाटो त्यस्तो छ नि, उठे त त्यस्तो बाटोमा त्यही यतै त्यो लौसीकोट बन त लिएर आएको, यहाँ यो बाटो लिएर आएँ।
अँ अँ
लिएर आउँदा दलमा मान्छे हो। अनि के अरे तिनी यिनी बाटो दिदीकी आमाले त्यो घुँटोबाट फात्त फाल्न लाग्छन्। अब चैत मासको वैशाख मासको घाम भयो भने मैले झ्याप्प छोपेको छु। ए नानी म त दिदी हुँ भनेर दिदी हुन् कि जसोसुकै हुन् होइन बाबु, हामीलाई पिर लाख त्यो बेला रोएको छ रोएको छ।
आफूलाई पिर लागेको त्यो बेला।
अनि त्यस्तो गरेर आएँ बाबु। अनि मेरो भाइले के भन्यो बाबु भन्दा म त्यस्तै भएँ, यो बाटो दिदीकी भाउजू मरेर गइन्, म 22 दिन होइन, मलाई अब मोल बोक्नलाई पठाएँ के अरे है, मोल लान पऱ्यो, खान पऱ्यो, अरासी जानु परेन अमाजुले भनेर मोल बोकेर गएको थिएँ म। ए नानी भनिन् क्या त्यो बाटुल दिदीको भाउजूले, बाउ र माइत ती पनि असोजमा मरिन्। अनि हजुर घाँस काट्न लाग्यो, के भन्नुहुन्छ आमाले त त्यसो कर्म त्यस्तै रहेछ के हानि त नि भन्नुहुन्थ्यो। भाइले त मेरो जेठो दाजुको पिर पऱ्यो, जेठो दाजुको पिर पऱ्यो, म जेठो दाजुलाई वर्ष दिन के अरे 6 महिना वर्ष भयो यहीँ ल्याएर पाल्छु भन्यो, भनिन् तिनले। बरेर आँसु झऱ्यो नि, अनि आएँ घर, आएँ त्यत्तिकै भयो। अनि त्यो के अरे आयो के अरे 6 महिना बर्खी फुकासी भाइले नयाँ सेतो मोटर लिएर आयो अनि फाल्यो। अनि म अनि गएँ नि, छोरी बोकेर गएँ। अनि के भन्यो तिनी पन्छी त मलाई एउटा त नदेखे दिदीलाई कसरी देखे जस्तो हुन्छ भन्ने भाइले पनि, म नि त्यस्तै हुन्छु। अनि त म त 2 वर्ष 3 वर्ष म त छुट्टिएँ के अरे, बिदामी पास गऱ्यो नभए मसिना खेत धनमासुको खेत मलाई केही दिन्न भनेर बिदामी पास गऱ्यो। त्यहाँ उत्तरीसित लाउने धुले लिएर ए बाबु मेरो कहानी त। अनि त्यहाँबाट म त भाइले के भन्यो भन्दा दिदी भन्यो, हजुर तिमी एउटा दिदी एउटा भाइ म, तिमी उहाँ दुःख गर्ने तिमी यहाँ दुःख गर्ने, तिमी यहाँ आऊ भन्यो भाइले। बाबु म भान्जी यताउति नभए दायाँ लाउने बुद्धि पुर्याएको छु बाबु, मैले पुर्याइनँ। अब अहिले पनि म भने नि यिनीहरूसित बसेको 32 वर्ष भयो, ठ्याक्कै सेकेन्ड डिभिजनमा पास भइदियो। अनि गयो बाबु गयो, अनि फेरि उहाँ पढेपछि फेरि यहाँ पढ्न आयो, डिग्री पढ्न यहाँ आयो। अनि गएको साउ गयो नि भान्जीको दिदीको 19 वर्षको गयो बाबु, 19को लाग्यो साउनको 7 गते वैशाख उसको के अरे साउनको 7 गते हो, अनि अविनाश हो त्यसको नाम। भदौको 25 गते दसैँ तिजपछि म बाबु म जान्न तिमीलाई यो मामा कहाँ 2 वर्षदेखि त म भान्जी ल्याएर पालेको थिएँ दिदीको। व्रतै छाडिछन् मामाले त, अबिछन् मामाले त, ए बाबु म जान्न, तिम्रो त्यस्तो व्यथा छ आमा, मलाई केही भएन, तपाईँ जानुहोस् घर न, मलाई पठाइदियो के अरे। अनि दाजुलाई के भनेछ, दाइ तिमी डिग्री पढ्नुहोस् म गएर पैसा पठाउँछु भनेछ। अनि सानो ठुलो बाबु आएर मलाई प्रेसरको दबाई ल्याएर भने त मणिपाल त। अनि त्यहाँ त 15 गते यहाँ 6 गते ल्याएर 15 गते 6 गते उहाँ गएर 15 गते उडेर दुबई गएको ठुलो नाति। अहिले दुईवटा नाति छन् बाबु, एउटा नातिनी छ। नातिनी सानाका केही भएन, ठुलाका छोरो छोरी छन्, काठमाडौँ छन् सबै।
अनि क्या आमा, पहिला पहिलाका प्राय यो अरू समाजमा भन्दा पनि बाहुन समाजमा पहिला पहिलाका सासूहरू एकदम रुखा कडा, बुहारीलाई मान्छे नभन्ने त्यस्ता धेरै आमाहरूको मुखबाट सुने।
हजुर कुरा नगर्नुहोस् न, कुरा नगर्नु, कुरा नगर्नुहोस् न। हामीले सासुबारले मकै पिन्यो होइन, बिहा नगर्दै नि बुहारीको भाइ छोराको बिहा नगर्दै नि, नाति छोराको बिहा नगर्दै नि मकै पिन्यो, मकै चामल बनायो। त्यो ठेला एउटा कराई थियो बाबु, मलाई माटे कराइदिए। त्यो मकैको भात मुछेर राखेको बेलुका कसरी तालातिर क्षेत्रमा राखेँ मैले खाएँ, खाएँ नि बाबु। भोक मिठै भोजन मिठो, भोकै मिठो भएन। हेऱ्यो यहाँ त्यहाँ तरुल थियो, 7 दिनको तरुल खाएँ बाबु मैले बासी उसिनेको। भोक मिठै भोजन कस्तो भयो होला, मिठै भयो होला नि होइन। खान देसी खानु परेन, नछुने भएर बसेको छु, खानु पर् लाउने खानु परेन। त्यस्तो भएको बाबु। पहिला छोरा गए, अनि पुसा फेरि म मुसिरको 17 गते मैले एकादशी बरखी बुकाएँ। पुसाको 19 गते साँचो पिसी फेरि 6 महिना दुलागिरी आएर कि बाबु मलाई कस्तो भयो होला। हिजो आजका त्यसै जे पनि खान्छन् पुछेर त।
मैले यही कुरा सोध्नलाई क्या, तपाईँ 14 वर्षमा 39 वर्षको बुढासँग रुखो सासूको खटन खाँदै होइन, त्यसरी घर गरेर माइतीको इज्जत धानेर घर गरेर खानुभयो।
अँ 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 खाएँ। अँ
अहिलेका पनि देख्नुभएछ के अरे?
सुन्नु बाबु, अनि सुन्नु न, मलाई बुहारीलाई पकाएको नखाने मलाई पका भन्ने एउटा बाक्लो लुवानी होइन, के पनि होइन, एउटा पलपले मोत्रो त्यो दिने होइन। त्यो गएर मैले अड्कलेको पकाउँथेँ त्यो भात, अनि त्यहाँबाट खान्थेँ। अनि बाबु त्यो जाँदाखेरि त्यसरी 12 गते मङ्गलबार म नि मङ्गलबार गयौँ, मैले उनको चाहिँ शुक्रबारको जन्म अरे चैतको, मैले चाहिँ सपना कहीँ देखेँ बाबु मैले भने मुसिरदेखि त यी हातका चोरा खर्ल्याएको खर्ल्याममै मुसिर पुस माघ फागुन चैत वैशाख जेठा त्यस्तो भयो। र मेरो म अचेल मङ्गलबार बार्छु।
त्यही भएर मैले सोधेको क्या, अहिलेका आफै आफै खोजेर बिहा गर्छन् है।
अनि सुन, मलाई यहाँ पुतली भन्ने थिए गुन्टेकी आमा, अनि त्यो श्यामा मरेर गयो नि बाबुआमा, के अरे म अब सानो सानो मान्छे गोडा धुनु धोइन के अरे बाबु बोइका है दोलाएका, अनि त्यति नै लाएर झन् मैले गोडा धोएँ, धुन लाएँ। एक दिन त माइत जान्छु भनेर म भनेपछि त तिनले जल खानै दिएनन्। अनि भोकै गएँ वन, भोकै गएर मैले घाँस सवारी लिएर आएँ बाबु, कसरी ल्याएँ मलाई ठाडो बारी। उस बेला त्यही दुःख लागेको अहिले आउनु टाढो भएन। 35 वर्ष माइत गरेँ, 30 वर्ष स्याङखुती गरेँ, 15 वर्ष छोरीको मेलो माथुनको बास गरेँ बाबु। 70 वर्ष मलाई गाह्रो भएन, अहिले त म सक्दिनँ बाबु।
अनि अहिलेका यी छोरी मान्छेहरू छोरा मान्छेहरू आफै आफै खोजेर बिहा गर्छन्, आफै आफै रोजेर बिहा गर्छन्, मन नपर्ने बित्तिकै छुट्टिएर डिभोर्स गरेर बस्छन्। यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
मजा लाग्दैन बाबु। होइन, म अब एउटा कुरो भन्छु है बाबुलाई, मेरो नातिनी पनातिनी छोरीकी छोरी ल्याएर माइतीले त्यो साउ गसी पालेका, बोर्डिङको पनि फर्स्ट डिभिजनमा पास भयो कि, कान्छादेखि माथि हाई बिहे पर्दाखेरि पनि 3 लाख लाएर पास भयो कि। जेठामा जनबार कि असोज 13 गते बुधबार कि हो, त्यसले माइजूले लै काठमाडौँ, अघिल्लो वर्ष आफू गयो, पछिल्लो वर्ष भान्जीलाई लै, झन् पछिल्लो वर्ष ल कि 20,000 लाउँथ्यो भने 15,000मा भर्न अरिछ, त्यो पनि पास भएछ। र मामाले 1 लाख 13मा मामाले 1 लाख लाएर फर्न हर्दाखेरि ठुलो मामाले आफैले मन्दरबारीमा नाम निकाल्छ र त्यो बालखी पढ्न गएछ। बिहानै पढ्न जाँदा बाबु अहिले 13को 14को जाँच दिइसकी बाबुरामकी छोरी ह्याङ्जा, त्यो केटाले लेउचर भएका अरे ह्याङ्जामा हुँदाखेरि जहाँ तहीँ अस्ट्रेलिया जा, जहाँ तहीँ कि केटी यसोले गरेका भन्दाखेरि पास गर्दाखेरि भएनन् अरे। अनि उहाँ उसको साथीहरू गएर हाम्रो छोरीलाई पढाउने त्यो नातिनीलाई पनातिनीलाई, फलाना तिनको नाम ऊ रहेछ भीम तिउसिना, फलाना तिमीले यो बालखी कसै मुखान हेर्दिन, तिमीले चाहिँ यो बालखी भ्याएर स्वदेश भविष्य हुँदैन भनेर भनेछन् अरे। भन्दाखेरि अनि हाम्रो ठुलो बाबुले भनेछ अरे, अनि ए बाबु बाबु सुरुचि बाबा भन्थ्यो क्या, छोरै भन्थ्यो भान्जीलाई, हजुर म छोरी नसकन थलो आयो मामा, म 2 वर्ष पढ्छु, तपाईँले त्यसो नमान्नु न भनेर रोयो अरे। मलाई मामै नमान्नु भनेपछि बाध्य त हुनु परेन भनेर बिहा गरेँ बाबु। अहिले बिहा गरेँ 18 गते चैतको टिको लाएँ, 50 जना गएका टिको लाउन, 14 किलोको खसी काटेर गएका, 500 हुन्छन् भनेर 60 जना जति गएका पार्टी प्यालेसमा जोकमारीमा। अहिले 15,000 15को जाँच दिँदैछ, अब दिँदैछ। आफू पनि यहाँ चाहिँ सरुवा छन्, दुलहीलाई पनि बिनबासिन सरुवा बनाएको छन्। अब के भन्छ,
त्यो सासूले बिहान पकाएको बेलुका दिँदाखेरि एक हप्ताको के अरे पिँढा के अरे ऊ खाँदाखेरि तपाईँको त मन कस्तो हुन्थ्यो नि त्यतिखेर?
मैले खाएँ, मैले खाएँ, मैले खाएँ, खाएँ बाबा, खाएँ बाबा। होइन बाबु, अब दिन उमेरको के अरे भोक लासी मिठै हुँदो रहेछ।
मन रुन्दै रुँदैन थियो।
किन रुँदैन थियो? रुन त रुन्थ्यो नि, रुन्थ्यो नि बाबु। अपार एकादशी हुन् बाबु, त्यस्तो बाहुन भुती छन्, बाहिर घटिघटी छन्, भित्र त्यस्तो हुँदा खाइएन। अनि गए स्वर्ग गए। मन किन रुँदैन थियो बाबु, त्यस्तो अमिलो कसरी वाक्क हुन्थ्यो।
छोराछोरी कतिवटा जन्माउनु भयो?
त्यति हो नि मेरो त, त्यति हो मेरो त, त्यति हो।
एउटा मात्र। तपाईँले त्यही त्यसरी एउटा मात्रै जन्माउँदा पनि त्यो पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आएको होलान्।
घाम नि तालातिर गएर, तालातिर गएर खेतरो गएर आउने, परेली लाकाले खाजा नदिने, फुलेर यत्रो थिएँ बेलुका आँखा नदेख्ने। घर आउँदाखेरि फेरि अब सासूलाई तेल, अमजुलाई तेल, पोइलाई तेल सबै बेसा लाउँदा पनि चाहिने बाबु, क्यार्ने हो र। त्यस्तो अवस्था हो नि बाबु मेरो, नकराउनु नि बाबु। हिजोका राँडीहरू कस्ता मर्छन् भन्ठान्छु म त, हो कि होइन भन त बाबा, हो कि होइन? यस्तो छ नि बाबा। मेरो बाबुको नाम के अरे बिर्सेँ।
मेरो चिरञ्जीवी।
यो चिरञ्जीवी।
त्यो सुत्केरी हुँदाखेरि सुत्ने बिस्तारा कस्तो हुन्थ्यो तपाईँको बेलामा?
ए बाबु नगराउन मेरो कान्छी। 6 गते सुत्केरी भएँ होइन, 9 दिन भए। 9 दिनका दिन झारपानी गएर कपडा धोएर आएँ, गुन्द्रीमा दिएछन् केही छैन। छोरछोरी के के रोछ, ती आमै मरेर गइन्, ती आमै कति वर्ष भइसके। ओइ ठुली तैँले चाहिँ सुत्केरीलाई खट्टेसट्टे भुटेर दिएसी, झोलसोल पकाएर दिएसी क्यारिस, भन्दा डाँडामाथि घाम पहेँलो मैले केही पनि दिएको छैन, मलाई केही होइन बाबु, झोल पनि होइन, फाँडो पनि होइन, के पनि होइन। बल्ल घाम तासी अमाजुले भात दियो कि मलाई। एउटा पाठो दिएको मलाई वरेसी, एउटा पाठो काटेको, पाठी काटेको, च्याट्ट काटेको, सिलौटे कटौरा रगत दिएको थियो। ऊ त्यहाँ लगाएर फालिदिएँ मैले। अनि त्यहाँबाट त्यो भात खान लागेको के अरे बाबु, त्यो भात मासु पत्ता किरी किरी क्या पर्याएको हात चोक यस्तो भयो। म त खान्न, ठुलाई छोरी किन खान्छे भन्छ, सासू उफ्रन्छे, म त खान्न भनेर एक महिनामा त्यो ट्याम्की आमाको त्यो कहिले भन्ने ठिकै पहिला गयो नि त्यो पनि हो, त्यही लिन आएर गयो कि बाबु। म वहाँ जाँदाखेरि रौता ताली परे जस्तो भयो थुन। र म दसैँमा आइनँ, दसैँपछि घर आउँदा मकै पिनेको पनि छैन, पानी पनि छैन, उता धान कुट्ने उता मकै पिन्ने, छोरछोरी कोर्का हालेर आफूहरू रातिर धान काट्न जाने, उज्यालो हुँदाखेरि चुलामा भात पकाएर नखुवाए फेरि सासू उफ्रने, आमाजु दिदीभाइ धान काट्न जाने। ओहो कुरा नगर बाबु, मेरो दुःख त कहिसक्नु छैन बाबु, कति कम छैन मैले भन त।
तपाईँले त्यो भोग्नुभयो। अहिलेका छोरी बुहारीहरूले सुख पाएको पनि आफ्नै आँखाले देख्नुभयो।
देखेको छु अहिलेको त के को कुरा त
अहिले पेटमा बच्चा बसी काम गर्दैनन्, सुत्केरी हुँदा पनि त्यस्ता थोत्रा गुन्द्री थोत्रा छाउना सुत्दैनन्।
गर्दैन। अहिले त चुप रहने सासु बाले चुप रहने हुन् हामीले
चुप रहने अरू मान्छे राख्छन्।
देखिनँ,
खानेकुरा पनि जे भन्यो त्यही उनीहरूको बिस्तारा टकार्नुपर्छ।
मैले देखिनँ अस्तिको हामीले
न्वारन गरेपछि पानी छोएपछि नि 6 महिना वर्ष दिन्छ, सिनको पनि बाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि आमा,
लाग्दैन। कस्तो लाग्थ्यो बाबु, आफ्नो सम्झँदा रुनु मन लाग्छ, लाग्दैन?
म किन छिटो जन्मेछु, अलि ढिलो जन्माउन पाए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउन्न?
अब मेरो
जीवनमा कतिको दुःख गर्न पर्यो जस्तो लाग्छ अहिले आएर?
वा ब्यासेरी कुरा नहर
हुन त यहाँ सुखका कुरै भएनन्, दुःखका मात्रै कुरा भएन सुरुदेखि। यो दुःखको
भन्न नहुने, भन्न नहुने, जति पिर पऱ्यो नि रुन नहुने हो कि होइन?
रुन नआउने भनेर कहिले कहिले मन दुखेर मनको पीडा पोख्न कहीँ कहीँ मेलापात जाँदा घाँस दाउरा जाँदा बिरहका गीत गाएर मन पखाल्नु भयो पखाल्नु होला नि।
के पखाले बाबु होइन, के भने मैले बैशमै बिधवा भए धोको रह्यो पाल्की तार पोतेको, रानीचरी खुर्सानी बारीमा पाटेचुरा ठ्याम्पारे नारीमा बाबु है, घाँस काट्नमा खोलीको राई खाने, जान पाए आयो त गाई खाने माइत, त्यो हो नि गीत गाएको। त्यस्तो त्यस्तो भयो बाबु, अर्थ त म जान्नु
यो 84-85 वर्षको जीवन नै तपाईँले अहिले भन्नुभयो सुखका कुरै गर्नु भएन, सबै दुःखै दुःखमा बित्यो।
सबै दुःख बाबु,
बच्चैदेखि त दुःख सुरु भएका, अब सधैँ दुःखको दुःखैमा बित्यो जीवन।
दुःखै दुःख दुःख दुःखै दुःखै।
यो दुःखको बितेको जीवन मध्येमा सबभन्दा बढी क्या यो कुराले मेरो मन दुखेको थियो एक दिन भनेर त्यो एउटा कुरा भन्नु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ सबभन्दा दुःख लागेको दिन?
अब अर्थ त के भयो र बाबु, अब दुःख कुरो यही भयो नि त्यो। अब घर त्यस्तो छ, त्यसमा चरे बसेँ, छोरीले भनेको थिए, हिँड भनेको थिएँ। अब स्याङखुट्टा बिटा ल्याउँदा बडा बडा भारी बाँधे दुलाले बुढाले, म हिँड्न सक्दिनँ, नछुने भएकी छु, बुवाहरूलाई सानो भारी बाँध्ने, मलाई ठुलो भारी बाँध्ने, त्यो पनि दुःखै हो नि। रुँदै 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 बिसाउँदै रुँदै बिसाउँदै रुँदै आएर फाल्नै पऱ्यो, परेन। स्याङ्गुर तलातिरको 3 खेप ल्याइन्थ्यो, एक खेप त्यहाँ फाल्यो, अनि फेरि अर्को खेप गर्दाखेरि भोलि पनि फेरि अँध्यारै गरी ल्याउनु पऱ्यो। त्यस्तो गर्दै गर्दै बाबु दुःख त कति भयो कति भयो। अब
सबभन्दा खुसी भएको दिन नै त्यसो भए यो दिन म अलि मेरो मन खुसी भयो
होइन कहिल्यै भएन बाबु, मेरो मन खुसी कहिल्यै कहिल्यै भएन। अहिले अब मैले कसै कहाँ ल्याएर अब एक मुठी मोही ल्याएर खाएर चिया दिएर खाएँ भने मैले खाएँ। स्याङखुरी ताल छेडेको बाबु अहिले 32 33 34 वर्ष त्यो साहु गएको पनि त्यो साहु गयो, ताल छेडियो साउन जेठमा, साउना जन्मियो वैशाखा के अरे साउनका 7 गते शुक्रबार। आखिरी त्यो पनि 19 वर्ष 20 बेर 21मा लास्ट भगवान्ले लए 19, अहिले 19 वर्ष त्यो भएपछि ताल छेडेको कति वर्ष भएछन् बाबु,
भनेपछि 38 वर्ष भएछन्।
त्यत्रो वर्ष भयो बाबु। मैले कसै काना ल्याएर मैले रामसाले तुलसीको रमणी परानपुरीको जेठोको भात खाएको, अहिले मलाई बोराको भात रुच्दैन, त्यो रुच्दैन बाबु।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा नलाग्ने चट्टीपट्टि भयो भने के सोचेर भन्नुहुन्छ नि?
पिसाबै लाग्छ बाबु, बाहिर निक्लन्छु।
होइन, केही सोचेर भन्ने कुरा
बस्ने कुरा के भने किन यस्तो भगवान्ले यस्तो पार्यो मलाई, मलाई लनौ, सबैलाई लौ, मलाई लनौ भन्छु मनले।
आफूले हिजो गरेका कर्महरू कतिको याद गर्नुहुन्छ नि? मैले यस्तो यस्तो भोगेको थिएँ, यस्तो यस्तो समयले दुःख गर्न परेको थियो।
त्यो त खै त्यही भएर होला नि भोग्नु परेको भनिन्छ बाबु। अनि पिसाबै लाउँछ, अनि गएर सुत्यो, अनि फेरि ननिदासी पिसाबै लाउँछ। कहिले त 12 बजीसम्म निदाउन्न म, निदाउन्न।
अब इच्छा के छ?
के हो नि बाबु, चाँडै जान पाए हुन्थ्यो भनेको दिन नआइजानु पाइएन, पाइयो त नि, पाइएन।
जन्मेको त हामी मर्नलाई नै जन्मेका हौँ है, ढिलो चाँडो तपाईँ नि मर्नुहुन्छ, म पनि मर्छु, मरिन्छ।
अवश्य मरिन्छ, 84 परिन्छ होइन।
त्यो मर्नुको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ या यस्तो भइदिएँ भन्ने केही छ कि छैन नि मनमा?
छैन बाबु, यस्तो भयो। अब अहिलेको जमाना किन मर्ने र, आँखाले देखिन्जेल हेर्ने, अब हिँड्ने खुट्टाले भन्ने कुरो हो के अरे बाबु, होइन त? त्यो सानो कुरो कहाँ पाइन्छ र, मरेपछि देख्न त पाइँदैन, पाइन्छ त भनेर भन्ने कुरो सोचिन्छ बाबु।
पाइन्न।
कहिले कहिले त यसो देख्दाखेरि म थिएँ, जानहरू पनि यस्ता कुकर्मी थिए भन्दा ए जान पाए हुन्थ्यो नि, जान त जाने होला नि अवश्य ठान्छ मनले।
यो जीवन के रहेछ?
खै के रहेछ के रहेछ बाबु, यस्तै रहेछ। जानेलाई जाने हो, कतिखेर जाने हो थाहै रहन्छ।
अहिले मन कति खुसी छ नि तपाईँको?
मेरो ठिकै छ बाबु, यतिखेर ठिकै ठिकै छ। छोरीले होइन भनेर कराएछन् मलाई, त्यो गरममा बसी खानै छैन। सानो बाबुले भन्यो अस्ति आमा भन्यो, हजुर म चितवन गएर बस्नै सक्दिनँ, म अब छोरछोरी अनि काठमाडौँ बस्ने म, तपाईँलाई त मलाई किन त्यसो भन्छौ त नि बाबु, म त्यो गरममा क्यारे बस्ने त नि भन्छु सानो बाबुसित। भन्छु बाबु मैले एउटा बानेश्वर छ, एउटा पुतल सडकमा छ काठमाडौँ। त्यसो भन्छन् बाबु। अब के सोध्ने अब जा
अब तपाईँका यत्रा 84-85 वर्षको कुरा एकछिन केरा बुटमुनि शीतलमा बसेर गफ गरेर त के सकिन्थ्यो?
सकिँदैन।
तपाईँ र म त 2-4 दिन सँगै बस्यौँ भने नि गफ त आइरहेको छ के अरे।
आउँछन् आउँछन् बाबा आउँछन्।
त्यही मध्येमा केही केही कुरा मात्रै कोट्याउने प्रयास गरेको हुँ।
हो हो बाबा हो हो,
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो।
लायो लायो, म लायो लायो, मलाई खुसी लाग्यो, मलाई भाइ देख्न लाएँ, मलाई खुसी भयो, मैले ओह्रै खुसी लाएँ म पनि।
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि? खुसी छु भन्नुभयो, खुसी हुनुहोला, स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
खुसी छु, म खुसी छु, म खुसी छु बाबु, म खुसी छु।
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नु न।
ल ल ल बिदा हुन्छ बाबु, मेरो बाबु आयो मलाई ओह्रै खुसी लाग्यो, मेरो बाबु आयो मलाई ओह्रै खुसी लाग्छ, मलाई खुसी लाग्छ। अब बरु चाँडै मोर दिदी भन्।
होइन, ऐ भन्नुभयो नि, हातखुट्टा चलिन्जेल, हातखुट्टा चलिन्जेल, आँखा देखिन्जेल, हिँड्न सकिन्जेल, खान सकिन्जेल मर्ने होइन के अरे। अझै के के देख्न पर्ने छ के।
बाबु सुन्न,
ल आजलाई छुट्छु, नमस्ते।
नमस्ते। ल ल अब यति हो, अनि फोटो लान्छौ।